Hi guys, what's up? आज त के हो?
आज पनि बिहे हो। आज पाँचचोटि त इन्ट्रो नै भइसक्यो।
अस्ति चाहिँ मेहेन्दी मैले गरेको थिएँ इन्ट्रो, आज चाहिँ शादी।
काका नाच्यो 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 नाच्यो।
पञ्चबाजा बजाएन, हामी गएर नाच्न मिलेन, त्यसैले हामी यो बजाउँछौँ।
यो क्यामेराम्यान दाइले आफ्नो लागि फ्ल्यास बाल्नु भएको, तर मलाई फाइदा भइरहेछ है यहाँ। मेरो त फ्ल्यास छैन, अनि लाइट जति चाहिँ मैले पाइरहेको छु यहाँ। ल ए ताने तान्यो, मैले त्यो खिच्नै पाइनँ कि, म ठ्याक्क उता गएको थिएँ, मैले खिच्नै पाइनँ।
तान्नुपर्छ तिमीहरूले।
अब तान्नुपर्छ, अघि ताने होइन।
त्यो यो चाहिँ विमान खुट्टामा राख्ने होला। पिट्ने हाम्रै हो।
तान भइरहेको छ है।
केटीहरू कहाँ गएको?
यही तिमी नाच न, बनाउन त म छु त। तपाईँ रुलाङ हो क्या हो? सिधै भन्दै रुलाङ भएको तपाईँ किन हो?
रुदिन हौ, रुदिन, आँसु चाहिँ आउँछ आँखाबाट।
अहिले रेड ह्यान्ड समात्छु नि फेरि म।
रुन्छु रुन्छु होला।
मैले अरू त देखिनँ, तर तान्दाखेरि चाहिँ मान्छे लतपत्र यता आएको देखेँ। उतापट्टि त मान्छे रहन्छ अझ, हाम्रोपट्टि त त्यो नाचिरहन्छ सबजना।
जुत्ता लुकाइसक्यो? जुत्ता लुकाएको कसले लुकाएको जुत्ता? वा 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 वा, जुत्ताको बार्गेनिङ हुँदैछ साथीहरू।
5 लाख भनेर के?
ए यहीँ
अब यो प्रक्रिया मात्रै एउटा रमाइलो मात्रै हो होइन।
हजुर।
दिदीले यति दिएर पठाइसकेपछि
हजुरहरू कति हो?
हजुर कति भन्नु नि, हामी अब हामी कुरा गर्छौँ। कतिबाट? त्यसो भए
मनिष कि त्यस्तो नि बार्गेनिङ हुन्छ, अलिकति क्लोज इनफ त हुनु पऱ्यो नि।
के अरे के अरे? ओहो, त्यसो हुँदैन। 10 रुपियाँ भनेपछि 10 लाख यताबाट।
ठुलो मान्छे हुनु, म अलिक सानो मान्छे आउनु न भन्नु।
जुत्ता राखे नि हामी दिदी लैहाल्छौँ।
कतिमा डिल?
सानो मान्छे हुनुभयो, ठुलो मान्छे आउनु।
We got nearly हाम्रो डिल चाहिँ 10 रुपियाँले उहाँले हामीलाई दिने।
मैले चाहिँ
सालीको
अब म चाहिँ गएँ, I'm out of this zone.
होइन, म एउटा कुरा भनौँ ल, मेरो नाम चाहिँ सुदर्शन गौतम, बेहुलाको जेठो दाइ है।
जेठो दाइ नमस्ते।
हजुर, बेहुला मेलिसा ढकाल।
म चाहिँ बेहुलीको भिनाजु।
नमस्ते है।
सन्जुको बहिनी भन्नु न।
म सन्जुको बहिनी, कान्छी बहिनी।
नाइस टु मिट you होइन।
है ल, अब यो चाहिँ एउटा प्रक्रिया मात्रै हो, रमाइलो हो होइन।
ल
बिहे भनेको चाहिँ हाम्रो एउटा परम्परा हो है।
परम्परा हो, परम्परा अनुसार जानुपर्छ हामी होइन।
मलाई हजुरले बोल्न दिनुहुन्छ?
ल भन्नु भन्नु,
है,
म लेखिदिन्छु यो खै।
ल भन्नु, ल भन्नु भन्नु भन्नु, हजुर हजुर भन्नु,
हजुरले बोल्न
यो यति ल्याउनु।
परम्परा हो, यो चाहिँ एउटा रीतिरिवाज हो, हामी यसमा चल्नुपर्छ हो कि होइन?
हजुर।
यो घरको चेलीबेटी सिङ्गो सम्पत्ति भनेको नै दिदी हो, हो कि होइन? सुन एकछिन, सिङ्गो सम्पत्ति भनेको नै दिदी हो, दिदी नै हामीले लाँदैछौँ।
यो चाहिँ राम्रो कुरो गर्नु
केही दुःख मन छ? छैन। हामी त्योभन्दा अरू प्यारो हुन सक्छौँ? सक्दैनौँ। जुत्तामा अड्किने कुरा छ त अब हामीलाई?
होइन।
एकछिन एकछिन एकछिन, हजुरहरूले जुत्ता राख्नु नै भयो भने पनि हामी दिदी त लैहाल्छौँ है।
हामीलाई दिदी चाहियो होइन, भिनाजुलाई जुत्ता चाहियो।
एकछिन एकछिन, अब तपाईँहरूले भनिरहनु भयो भने हामी कुरेर बस्छौँ त? बस्दैनौँ। हामीले हाम्रो मान्छे हाम्रो बनाइसक्यौँ, त्यही भएर मिलेर जाऊँ।
ल ठिक छ।
यहाँबाट बिदाई गर्नुपर्छ नि त।
एउटा
हजुरले
कुरा मैले भनेको चाहिँ जुत्ताको कुरा, जुत्ता लुकाउनु कसले हो? सालीले। हात उठाएर सालीहरू मात्रै यता आउनु होला।
भिनाजु आउनु पर्यो त कुरा गर्नु।
एकछिन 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 एकछिन, त्यसो भए जन्ती भने के हो त?
के त?
गुराँस हामीलाई को चाहियो?
हामीलाई भिनाजु चाहियो।
एकछिन ल, हजुरले भन्नुभयो, म भन्छु है।
ल
हजुरले भन्नुभएको 100% सही हो, सबै कुरा एकदम राम्रो हो।
हजुर,
तर हामी पनि परम्परा अनुसार जाँदाखेरि यहाँ सुन्नु न, साली
सालीले आउनु पर्यो भन्ने भेनाजु आउनु भएन हो,
साली
हामीलाई भिनाजु आउनु पर्यो। हामीलाई नि भिनाजु नै आउनु पर्यो। भिनाजुको दाजुभाइ चाहिएन।
हेर एउटा कुरा भनौँ, जुत्ता फुकालेर छोड्ने त हाम्रो बाना हो, दिदी लाने मात्रै हाम्रो उद्देश्य हो।
के भने
हामी 50,000मा हामी अझै एउटा बिहे गर्छौँ भाइहरूको।
50।
ल भयो, बुवा मम्मीले ओके भन्नुहुन्छ भने हामीलाई केही भन्नु छ?
ल ल ठिकै छ, हजुरले भन्नुभयो होइन।
दिने हामीले लाँदैछौँ सिंह घर नै। अब हामीलाई केही भन्नु छ? सालीहरू आउनु, भिनाजुहरू नआउनु।
खाली खुट्टा लानु, खाली खुट्टा जानु।
जुत्ता किनेर लाने रे क्या।
ल जुत्ता किनेर लानुहुन्छ भने लानुस्।
होइन नकिन्ने, हामी त नाङ्गै खुट्टा हिँडाउँछौँ।
सोध्न दिएँ। ल लैजानु, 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 ल लैजानु, पायो पायो, लैजानु, लैजानु।
हजुरलाई परम्परा विषय जानु छ भने लैजानु, हामीले हार्यौँ जस्तो लाग्छ।
ठिकै छ। परम्परामा चाहिँ हामीलाई साली मात्रै चाहिएको हो नि त। खोइ साली,
हामीलाई नि भिनाजु मात्रै चाहियो नि त।
साली
भिनाजु मात्रै। हामी नजाम्न, नजाम्न, नजाम्न। यिनीहरूले जे भन्छ त्यही हुन्छ र नजाम्न, नजाम्न। हामीलाई नि भिनाजु मात्र चाहिन्छ, हामीलाई नि भिनाजु मात्र चाहिन्छ। त्यो के भर्ना लाग्ने त्यो कुरा नगर्न, खाममा बेसी जे पनि हुन सक्छ, खाली ठाउँमा हुन सक्छ।
खाममा भरे गएर खोल के।
घुसपेटा कि भेट्यौँ है हामीले यहाँ एउटा।
20 रुपियाँ त छ।
मैले त सुन्नु नै भएन।
के भइरहेको छ यहाँ?
दलाली हो कि हो?
बोलाएर ल्याउन जानुभयो त डरायो।
म दलाली बिचरा, दलाली कमिसन खान्छ कि म खानु।
यता
हामीले मान्छे दिइसक्यौँ, हामीलाई मान्छे चाहिएन।
ल, हाम्रो पनि मान्छे
चाहिँदैन, हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन। जानु पछाडि नै।
अब के चाहियो?
पैसा जुत्ताको 50,000 जुत्ताको।
चाहियो के को मूल्य? जुत्तै राख।
हुन्छ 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 हुन्छ। Thank you.
सबैजना होइन 50,000
हामीलाई चाहियो, हामी जाँदैनौँ भन्नु। हामी जाँदैनौँ, हामी जाँदैनौँ। बिहे हामी गर्दैनौँ।
जति सबैजना रेडी छन्। 1 2 3 4।
दिदी उताको
घुसपेटक यो दिदी त।
ल खतम भयो। सालीहरूले
अब भोलिबाट
अह सम्झना दिदीले धोका दिनुभयो हामीलाई।
सालीहरूले अब
धोका पाइयो, धोका पाइयो।
मैले त यताको भनेर पो गरेँ त। ल खतम भएछ, बाबु बिग्रियो।
उताको बाँकी हुनु भइसक्यो।
सालीहरूको मन दुखाउनु भएन नि फेरि।
अनि म दुलेकै बा हो, कुरो नबुझेर यो किनमेल होइन
आफै डिभाइड गर्नु न। काकाले अहिले भिनाजुलाई गएर सोध, भिनाजुले जति दिनु भन्नुहुन्छ सरक्क गएर
मिलाएर गर्दै ल ल त्यसो आउनु
ए हो ल
दिदी। हजुरको
ल जाम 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 जाम।
ल
ल भिनाजु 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 भिनाजु।
भिनाजु ल भिनाजु ल छोरा अलि बारे भिनाजु भएन मैले। ल भिनाजु
ल अब हो भिनाजुको गोजी छैन।
तिमी जाऊ न, ऊ बोल्दैन।
बाबु कहाँ जा?
जुत्ता नलगाइकन लाने कुरा नि भयो यहाँ।
ए एकछिन भन्न लाग्यो, त्यसको गोजी पनि छैन भन्नु खोजेको मैले, अरू केही पनि होइन।
होइन फोन त होला नि त, गोजी नभए नि।
फोन मसँग छ कि के गरौँ अब?
अब एकछिन रोक्नु न, उहाँको नि सुन्न दिनु न, बोल्न त दिनु एटलिस्ट।
डिमान्ड त हाम्रो अब थोरै नै हो, 50
मात्र थोरै यत्तिकै एउटा भाषामा दोस्रो पाउँछ। दोस्रो पार्नु पऱ्यो।
गाह्रो छ नि मलाई।
सोर्स फोर्स लाउनु पर्यो सन्जय, सोर्स फोर्स लाउनु पर्यो। सन्जय, सोर्स फोर्स लाउनु पर्यो नि त।
दिदी भिनाजु मिलेर डिसाइड गर्नु
एकछिन बगा त, सालीहरूले यति देर पढाइ जुत्ता नलिनु त हुँदैन भन्नु खोजेको क्या मैले।
घुमेर उतै पुग्नु भएछ फेरि।
फेरि तपाईँ एकछिन भिनाजुलाई एकछिन बोल्न दिनु न भिनाजुलाई।
ए भेना बोलिहाल्न ढिलो
तपाईँलाई चाहिँ कति दिन मन लाग्यो?
हामी त
तपाईँको मनबाट जति भन्नुहुन्छ त्यतिमा हामी खुसी हुन्छौँ, हामी केही भन्दैनौँ, हामी ओके। ल तपाईँको मुखबाट।
हजुरको मन खुसी
भिनाजुलाई गाह्रो पर्यो।
ल 3 के भन्नु? 20 25। ल तपाईँको नि भएन, हाम्रो नि भएन। 25
20 रुपियाँ धेरै कम भयो। 40 40
25 25। 25। 25। हामीले 30 भन्यौँ, हजुर 20 25मा फिक्स।
ल
ल
त्यही त हामीले घटाइसक्यौँ।
ल ल 21।
16, 17, 18, 19, 20 भयो।
भएन, 500 हो त्यो।
21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 26, 37, 39, 40। जुत्ता लिएर आऊ।
जुत्ता आउँदैछ, आउँदैछ,
ल्याएर खुट्टामा लगाइदिनुपर्छ है।
ओके लगाइदिन्छौँ हामी।
कोही नबोल है, यो भेनाजु दाइले गर्छ है।
आउँदैछ है जुत्ता आउँदैछ। डिल डन भयो जस्तो लाग्छ। बेसी जुत्ता।
यतापट्टि।
हजुरहरूले मानिदिनु भयो यसमै। यो चाहिँ हाम्रो कला हो, दिदी पनि हामीले यसै गरी लगेको हो, हामीले यसै गरी लिएर आएको हो। ल हात माथि गर, ल ल आऊ, ल ल बाटोमा लैजाऊ।
ओ
ल ल ल।
हावा कतिको राम्रो छ।
मम्मी बिरामी हुनुहुन्छ, अब यताउता हुन्छ दुई दिन, त्यसको लागि उसलाई सम्झाउने बुझाउने काम तपाईँको, अलिक बिस्तारै बोलाएर बुझाएर, अब कोही दिन रिसाइहाल्यो भने नि हजुर नरिसाएर अनि यो कुरा यस्तो हो है भनेर बुझाएर गर्नु होला।
बुझिन्छ पहिला सुरु बुझ्ने मान्छे चाहिँ केही हुन्न, छोरी कहीँ गएन, उनले पनि नगर्ने क्या। म नमिलेर गएको।
बिस्तारै मिल्छ।
यहाँ अब अन्तिम अन्तिम पुगेको छ, टिका लाउने कार्यक्रम चल्दैछ। लाइन लाग्दै हुनुहुन्छ। यता चाहिँ अझै फोटो सेसनै चल्दैछ। सबजना राम्रो। हाम्रो मामा, कविता, मम्मी, ड्याडी। जाऊ न। Why? म त भ्लगर हो।
म बनाइदिन्छु तिमीलाई भ्लग, म बनाइदिन्छु vlog, म बनाइदिन्छु भ्लग।
ओके, म त भ्लगर मात्र हो, म डान्सर होइन। Sorry, I can only vlog. Okay, आज म नाच्ने।
अङ्कलले अर्को एउटालाई पठाउनुहुन्छ कि अङ्कलले एउटा ल्याउनु
मिलन जसरी हल्लिन त हामीले पनि सक्छौँ होइन?
जानु हामी पनि सक्छौँ ल।
यस्तो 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 त हामी गर्छौँ। म त क्यामेराम्यान हो।
म गर्छु भ्लग ल त।
कसरी हल्लिने रे? तिमीले भन्दा राम्रो नाची म, तिमीले भन्दा बढी नाच्छु।
सन्जु दिदी, तिमीलाई बिहे गरेर कस्तो लाग्दैछ?
बिनाज।
एकदम रमाइलो, आनन्द, ह्याप्पी फिलिङ, ह्याप्पी फिलिङ। अब नअर्धमा भन्न आउँदैन है, अब बाँकी पछि थाहा भएपछि भन्छु।
थाहा छैन। पर्सि गएर सोध है यो क्वेसन। बिनाजलाई सोध।
मलाई 11 वर्ष भयो।
पछि त लगाइरहेको।
कहिले कहिले दुःख कहिले सुख, एउटा
मलाई रमाइलो लागिरहेको छ।
उहाँ त भागेर गएको, बिहे गरेर होइन।
हामीले
सेट, मैले बिर्सेँ।
मिला भए विनोद काकाले आज मेरो बिहे गरेर यहीँबाट अस्ट्रेलिया पठाइदिनुहुन्छ।
हो भने। कुरेर बसेको थियो हेर्नेको त लाउँदा नि मेरो त अस्ट्रेलिया लाली हो कसले भनेर।
बिहेको अन्तिम अन्तिम घडी र अब इमोसनल घडी पनि।
ल पूजा पूजा यो पूजा गर्ने होइन।
माया गरिदेऊ छोरो।
माया माया।
अघिको हाम्रो कुरा के भएको थियो अरे?
आज मलाई नै बोल्नु।
Cameraman never cries, never dies.
त्यही कुराहरू भयो। अङ्कलहरू, ठुलो बाबाहरू, बाई।
मान्छे यसो गर्ने
अब यसो गर्नु हुँदैन है।
मम्मीलाई सम्झाएर तिमी आफू
गाडी बुझाएर।
ल गाइजहरू, अब यही हो आजको भ्लग। आजको भ्लग भन्दा आजको हाम्रो वेडिङ you can see them. अब यस्तै हो, के गर्ने,
आकाश झरोस् पाताल झरोस्, सन्दीपले प्लग इन गर्न छोड्दैन।
लगइन गर त ल कविता, ल बोल त। त्यही हो, अब फुल बिहेको त अब दाइहरूले पठाएपछि भइहाल्छ। यो चाहिँ अब बिहाइन्ड the scene type भइहाल्यो।
अहिले निस्किने होइन नानी?
निस्किनु ठुलो अब बिस्तारै।
निस्किने। अब हामी चाहिँ उता जान्छौँ आज है, तिमीहरू कहिले हो?
त्यही हो गाइज, अब नराम्रो लागिहाल्छ सबलाई, त्यो पनि राम्रै हो।
तिमीहरू कहिलेसम्म बस्ने भन्छ? म चाहिँ भोलि आऊ।
अब राम्रैको लागि दुःखी भयो भनौँ न। त्यही हो, ल सी you next vlog है त,
दाजु म अहिले
सम्पन्न गर्नुभयो,
सी you next vlog है त।
अब यस्तै अब जे जान्ने त्यो
धन्यवाद तपाईँलाई।
Thank you.
गरियो।